Guys, good morning with a new day with a new vlog. So सबैजनालाई good morning. By the way, आज चाहिँ 8 बजिसकेको छ। सो म चाहिँ फ्रेस भएर निस्किँदैछु, म चाहिँ काममा जानुपर्ने हुन्छ। So let's go. हाम्रो भेले साइकल हो कि, हाम्रो भेले साइकल चलाउँदै। सो आफ्टर लङ टाइम म चाहिँ भ्लग गर्दैछु, because यो बिचमा चाहिँ कति भ्लग गर्न पाएन होइन। त्यो रिजन कतिलाई थाहा होला, कतिलाई थाहा नहोला होइन। सो आज चाहिँ आफ्टर लङ टाइम भ्लगिङ गर्दैछु। Let's go. यस्तो भयो हाम्रो गाउँ त। तर केटा हो, यहाँ चाहिँ हेभी गर्मी छ होइन। तराई भनेको यस्तै हो, म त गर्मीले बस्नै सक्दिनँ। बाई the way यस्तो छ, आज घाम पनि त्यति चर्को लागेको छैन यार केटा हो। कुदायो साइकल, कुदायो केटाले, कुदायो।
5 minutes later.
म चाहिँ क्याफे पनि आइसकेको छु फाइनली। केटाहरू के गरेर आएको केही थाहा छैन यार, 2-3 दिन भइसक्यो। आमा, के छ?
कहाँ हराएको थियो तिमी त?
सन्चो थिएन नि यार।
आज सन्चो भयो?
अझै राम्रो सन्चो भएन, त्यही नै आइदियो।
अरे, छोडिदियो तिमीले। तिमीतिर मनै लाग्दैन।
सन्चो थिएन क्या, अनि के भन्छ भने अस्ति नै त 1 बजे रातिबाट ला सन्चो नभएर छटपट छटपट भएको थियो। अनि त्यसपछि 3:30 बजे हस्पिटल गएको, अनि सुई हालिदियो यता, एउटा यता चाकमा हाल्यो, एउटा यसमा हालिदियो, बल्ल हल्का उयो भएको।
राम्रै छ।
हाम्रो सेफको जिन्दगी हेर त केटा हो। ल ठिक छ। ए, के छ भाइ? पैसा हानिदियो केटा हो। म चाहिँ 2-3 दिनपछि काममा आएको नि त। केटाहरू चाहिँ यस्तो काममा रहेछ। हाम्रो सेफ छ यी यता। सेफ सर, के गर्नुभएको? प्याज काटेको कि छिलेको? भर्खर उठ्नु भयो कि तपाईँ त? हाँ? म 2 दिनमा आएको त खल्लो खल्लो भयो भन्नु। र केटा, म सन्चो पनि थिएन। सो दाइहरू चाहिँ काममा हुनुहुँदो रहेछ, अहिले पछि भेटौँला। ओहो, के हो मेरो भाइ, ग्लास पेन्टिङ हो? गर्छ मेरो भाइले, प्रगति गर्छ होइन भाइ? बुढी पाल्नु परेन पछि है। के गर्छ ल केटा, यहाँ चाहिँ ग्लास वाइपिङ। सो ऐना नि कति फोहोर हो यार, ऐना नि पुस्नु पर्ने भन्छ। ए बाथरुम त अहिले लास्टमा मान्छे यहाँ वासरुमको त्यो उयो नै चोरेर हिँड्थ्यो यार। फ्रेस हुने के वासरुममा राखेको थियो, त्यो नै गायब हान्दैछ। यस्तो छ यार क्याफेमा। अनि के भन्छ नि, ठाउँको ठाउँ उठाएर हिँडिदिन्छ। भाइ राम्रोसँग है। ल, अलिक भेटौँ ल। Back to back. Highway छोडेर यार यस्तो बिचमा हिँड्छ। कुनै टाइममा यो नि क्याफे हुने गर्थ्यो यार।
खाना
दाइ ह्यान्डसम देख्छ यार। ओ, काम त टन्नै हुँदो रहेछ है केटा हो। यो नि यहाँ सस्तो मार्केट खुल्न लागेको छ क्या हाम्रो दाइको, होइन रोहित दाइ? यहाँ के खुल्न लागेको अरे? सस्तो बजार, हाम्रो दाइको सस्तो बजार। काम चाहिँ धुमधाम हुँदो रहेछ यार केटा हो। कुनै टाइममा यो नि क्याफे हुने गरेको थियो। मैले यहाँ एकचोटि हुक्का खान आएको थिएँ कि, हुक्का खान आएको, हुक्का नि कस्तो बनाइदिएको थियो। पछि विदेश गएको रहेछ है बेचेर भन्दै थियो। तर यस्तो बवाल काम हान्दैछ यार।
केटा हो, फिनिसिङ त बवाल ल्याइरहेको हो। आमामा हो कि क्या हो, सक्दैन नि फेरि, हेर्नु न हाँस्दै आउँछ केटा हो। ल ल ल केटा हो, हामी चाहिँ क्याफेतिर चल्दैछ होइन। So as you can see बवाल छ, मार्छ के अरे बाइकमा। अन्त नि केटा हो, ब्याक टु ब्याक हामी चाहिँ क्याफेतिर चल्दैछ। तरी बाइक चलायो भने के हुन्छ भने मार्छ कि क्या हो, हेभी ड्राइभर परेछ यार केटा हो। गियर कहाँ हुन्छ यसको?
छैन, मात्रै हो।
हेभी ड्राइभर परेछ हौ केटा यार, गाह्रो।
कहाँ कहाँ चल्यो भने हिँड्ने हो।
अनि सुइटै हो यो। ल क्याफेमा एन्ट्री।
काठी लिएर आऊ न, काठी त्यही ब्याग।
ए यस्तो छ यार, कहाँ काम चोरी खाल्छ यार केटा हो यार, दुःख दिने काम गर्छ। ल काटी पनि के हो भने नि। ल केटा हो, जिन्दगी यस्तै त हो नि, यस्तै नि ढोका खोल्नुपर्छ।
एउटा काठी लिनको लागि दुई दुईजना जानुपर्छ, यति काठी लिनको लागि दुईजना,
ओके, मलाई लाग्यो म त ठुलै काम हो भनेर, त्यही भएर
त्यही सामानको लागि दुईजना।
खै गाह्रो। ल केटा हो यार, भोक पनि लागिसक्यो। यो डो बनाउँदै रहेछ।
धन्दा आइमे अब
के हो भाइ, बुढी पाल छ कि क्या हो? हेर न केटा यार, लड्कीको चक्करमा अर्डर यस्तो फास्ट निकालेको छ हाम्रो सेफ सरले।
धनियाँ पत्ता मार्दै, हल्का त्यो मार्दै धनियाँ पत्ता।
Chicken momo fry, veg burger, veg momo fry, packing
Total packing बुझ्यो नि।
chicken chowmein.
ल केटा हो, म चाहिँ डेलिभर गर्न आएको थिएँ। सो डेलिभर गरी भइसकेँ यहाँ एउटा। सो यो स्कुटी चाहिँ मलाई एकदम बवाल लाग्यो क्या यार केटा हो यार, इलेक्ट्रिक भयो भने यस्तो मिठो छ यार होइन। सो स्पिडको मामलामा चाहिँ खोइ मैले थाहा नपाएको हो कि के हो, 50को स्पिडभन्दा गएन होइन। पार्किङमा छ, अरू छैन दिदी। यो मोडहरू मैले बिर्सेँ, यो पार्किङ मोड रहेछ होइन केटा हो। अब यो पार्किङ मोडमा के गरेर चेन्ज गर्न मिल्छ? यो साइलाइट भयो यार, ए ठिक भयो यार केटा हो। पार्किङ मोड क्या हटाउँछ। यो रिभर्स रहेछ केटा हो। फाइनली मलाई थाहै थिएन यार, यो ब्रेक हान्यो भने चाहिँ उयो के अरे मोड चेन्ज हुँदो रहेछ नि त। सो ल बवाल चल्दैछ अब, यस्तो बवाल छ हेर न केटा हो। ल टाढा चढौँ। यही हो, यो घर चाहिँ थियो। ओइ ल सही हो, यहाँनिर चाहिँ छ। म चाहिँ आज केटा हो बिना हेलमेटमा हिँडेको छु, because अब यहाँको लोकल एरिया, यहाँ लोकल एरियामा चाहिँ भित्रभित्र चाहिँ त्यति पर्दैन रहेछ नि त हेलमेट लाउनु। सो त्यही नै हो। अब दिनु सामान। हेलो दिदी, दिदी, ए सामान आएको थियो। बिल पेमेन्ट भइसकेछ?
छैन, म गरिदिन्छु।
अनलाइनमा गरिदिनुहुन्छ?
अँ।
ए हुन्छ, ल हस् दिदी, Welcome.
हस्।
ल यहाँ चाहिँ डेलिभर गरिसकेँ।
हाम्रो बसन्ती लिएर जाऊँ होइन नि केटा हो। मलाई चाहिँ अरूभन्दा यस्तो दामी लाग्यो। अरूभन्दा नि यो चाबी अन गरेपछि पार्किङ मोडमा बस्दो रहेछ होइन केटा हो। अनि त्यसपछि ट्याक्क यो ब्रेक हान्यो, मोड चेन्ज हुने के, हेर न। अनि बटारे ल कस्तो यस्तो बवाल सिस्टम। ल केटा हो, म चाहिँ अब क्याफेतिर जानु पर्ने हुन्छ केटा हो। यार गर्मी वायल भएछ। सो म चाहिँ तिनवटा डेलिभर गरेर भ्याइसकेँ। आज चाहिँ त्यति उयो छैन, किचनमा काम गर्न पनि लास्ट गाह्रो छ क्या। अनि आज चाहिँ म किचनको काम छोडेर डेलिभरमा बसेको छु, because मलाई सन्चो पनि छैन नि त। 2-3 दिन भयो सन्चो पनि नभएको। सो त्यही नै हो, let's see के कस्तो हुन्छ। ल म चाहिँ क्याफे जान्छु, क्याफे गएर भेटौँ। म चाहिँ क्याफे भर्खरै आइपुगेको थिएँ। सो फेरि यो सामानहरू लिन जानुपर्ने भयो। सो रोहित दाई, रोहित दाई चलो सामान लेन जाना है हमको। मोमो बनाउन आउँछ भाइ। त्यो 1.65मा किनेको इलेक्ट्रिक स्कुटर। ल केटा हो, यो सामान लिन जानु छ। सो यो सामान लिन जानुपर्ने हुन्छ हामी बाहिर। के के छ यार, लिस्टै छ क्या पुरै। आमा हेभी ड्राइभर अलि बिस्तारै ल, मलाई डर लाग्छ बाइकहरूबाट। ल हामी त जानु पर्यो सामान लिन। यस्तो बवाल छ हाइवे यार केटा हो। तर ड्राइभरले यार झन्डै झन्डै मार्छ यार, टेन्सन छ यहाँ मलाई होइन। यस्तो बाइक चलाएको होइन केटा हो, अनि बाइक कुदाउँछ यस्तरी।
फोटो खिच्यो त फोटो खिच ले, बिल बिलमा लिख ले।
सामानहरू टन्नै छ कि क्या यार सामानहरू।
150 रुपियाँ खाउँछ टेम्पो वाला, 150 रुपियाँ खाउँछ।
हावा टाइट भयो केटा हो, फेरि त यत्रो ल सही हो। अब चाहिँ हामी क्याफे जानुपर्ने हुन्छ सामान लिएर।
यो बाटो सिधै आयो आउन भनिरहेको छ अघि, हेर त्यहाँ के हुन्छ।
त्यो बाटो बनाउँदै रहेछ नि त, त्यही भएर हौ थाहा थिएन नि त हौ होइन। Let's go. जङ्गल, यत्रो सामान छ केटा हो, हेर त। ए आमा, त्यही माथि बाइक पनि भिन्टेज छ, मार्केट खाने बाइक हो नि त फेरि होइन सेफ सर? मार्केट खाँदैन त नि यो बाइकले। अहिले उस्तै परे। ए घाम त झन् बवाल लाग्छ यार।
बाइक जुन गल्ली।
फाइनली म क्याफे पनि आइसकेँ। सो क्याफे यस्तो छ, बाहिर चाहिँ वाइल्ड गर्मी छ कि यो ठाउँमा होइन। भित्र आएपछि एसीको हावा खान पाउँछ क्या। के खाएको बाबु, के खाएको? ल ठिक छ, ल ठिक छ। ल केटा हो, रातिको अहिले 10 बजिसकेको छ, मेरो टाइम पनि सक्यो। एन्ड दिउँसो अलि भ्लग गर्न पनि भ्याएन। सो म चाहिँ अहिले घर जाँदैछु। आजको भ्लग यहीसम्म, के कस्तो भयो कमेन्ट गर्नु होला होइन। आफ्टर लङ टाइम भ्लग गरेको। सो।
म चाहिँ घर चल्दैछु यहाँबाट।